यसको बोक्रालाई यसलाई सेटै काट्यो, काटेर सानो बोक्रा निकाल्यो। त्यहाँबाट त्यसलाई कुटेर कपर्सन गरेर।
तपाईँको जस्तै प्रकारको जन्डिस है, पिलिया पनि भन्छ, पिलिया जन्डिस चाहिँ एकदमै जडबाटै जाति हुने जडीबुटी लिएर आएको छु। त्यो जडीबुटी तपाईँकोमा पनि छ, 100% छ, मेरोमा पनि छ, तर हामीलाई थाहा मात्रै थिएन है के रहेछ भन्ने कुरा। र यति जडीभन्दा जडी हो, डक्टरले वापस गरेको बिमारीहरू पनि त्यो दबाई जडीबुटीले चाहिँ च्वाट्टै भएको छ। यो भिडियो एकैछिन हेर्नुहोस् र पुरा सेयर गरिदिनुहोस् त।
तर यो चाहिँ अचुक औषधि हो, यो चाहिँ अचुक हो।
अचुक। भनेपछि यसलाई बोक्रालाई
बोक्रालाई कुटेर तपाईँले गरम पानीमा छान्नुहोस्, छानेर तपाईँले एक चम्चा, ठुलो चम्चाको एक चम्चा, बिहान बेलुका खाना खाएर, एकदम एकदम रामबाण जन्डिसको जाति हुन्छ।
कुटेर छानेर कति खाने? मात्रा? एक चम्चा बिहान बेलुका, खाना खाएर नखाई, खाना खाएर खाने है। एकदमै रामबाण अचुक हो जन्डिसको, जस्तै प्रकारको जन्डिस पनि जाति हुन्छ। भनेपछि यसको नाम चाहिँ के हो त?
यसको नाम चाहिँ तपाईँलाई भनिदिइहालौँ न, रुद्राक्ष भन्छ।
अच्छा, रुद्राक्ष है।
र
यो भिडियोलाई चाहिँ एकदम सेयर गर्नु होला र जन्डिस जतिजनालाई छ र तपाईँहरूले बुझिराख्नुहोस्, जन्डिसको रामबाण जडीबुटी चाहिँ यहाँ रहेछ है। यसको नाम चाहिँ भन्छ तपाईँको के अरे अहिले भन्नु रुद्राक्षको बोट हो यो चाहिँ।
रुद्राक्ष।
यहाँ चढिरहेको छ नानी। र यसको चाहिँ बोक्रा हजुर
यसको यो फल पनि हो होइन, यसमा एक मुखे, दुई मुखे, 23 मुखे, 21 मुखे यस्तो हुन्छ होइन।
पाउनुहुन्छ। हजुर हजुर
यो तपाईँहरूले त कतिवटा जान्नु पनि भएको छ। तर यसको माला पनि लगाइन्छ, प्रेसरको लागि पनि धेरै राम्रो हो।
हो, त्यसै पनि यो त अब मालाहरू लगाइसकेपछि रक्षा हुन्छ होइन।
यसको के हुन्छ, जडी रामबाण औषधि हुन्छ।
तर यसको बोक्रा चाहिँ यसको चाहिँ जडी जन्डिसको चाहिँ आयुर्वेदिक। एकदमै धन्यवाद तपाईँलाई है त।
धन्यवाद।